नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा विदेश मामिलामा, भू राजनीतिका मामिलामा निरन्तर बहस गर्दै आउनुभएका जेसनदेव वैद्य हुनुहुन्छ। उहाँसँग हामी विश्व राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढाव र विश्व राजनीतिमा देखिएका उतार चढावले अब विश्वमा हुन सक्ने सङ्केतहरूमा केन्द्रित भएर संवाद गर्दैछौँ। सँगै नेपालको राजनीति पनि केही जोडिने त अवश्य पनि छ र यो विश्व राजनीतिमा देखिएका उतार चढावले शक्ति राष्ट्रहरूको बीचको टकराव र यो टकराव अन्ततोगत्वा कहीँ डरलाग्दो लडाइँमा परिणत हुने हो कि भन्ने डर र त्रास छ। यो कता जाँदैछ, के हुँदैछ, किन यसो भइराखेको छ, यी सम्पूर्ण कुरामा हामी केन्द्रित भएर संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा भू राजनीति, अन्तर्राष्ट्रिय राजनीति, विश्व राजनीतिमा अध्ययन अनुसन्धान र लेख्दै बोल्दै आउनुभएका जेसनदेव वैद्यलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
अब कहाँबाट सुरु गरौँ, कहाँबाट अन्त्य गरौँ थाहै नपाउने जस्तो स्थिति छ। यता हेऱ्यो यता पनि उस्तै छ, उता हेऱ्यो उता यस्तै छ, चारैतर्फ चाहिँ युद्धका बादलहरू मडारिएका छन्। सबभन्दा अहिले पछिल्लो अवस्थामा निकै तनावपूर्ण र भयावह र भयानक बनेको चाहिँ सिरियाको अवस्था छ, जहाँ विद्रोहीहरूले बहुसङ्ख्यक भूमि कब्जा गरे भनेर चाहिँ समाचारहरू आइरहेछन्। त्यो पनि अब पश्चिमा नियन्त्रित समाचारहरूमा त्यसरी आइरहेछ। रसियाले पनि आक्रमण बढाएको कुराहरू आइरहेछ। यो सिरियाको स्थिति साँच्चीकै तनावपूर्ण र त्यसले चाहिँ थप भयानक अवस्था सिर्जना गर्नेतर्फ उन्मुख भएको हो। यहाँलाई के लाग्छ? मैले यहाँबाट सुरुवात गरेँ।
यो जुन चाहिँ खालको अहिले यो बहस भएको छ नि हजुर, यो सिरियाको भनेर भन्छ नि होइन हजुर, यो सिरियाको भनेर भन्न मिल्दैन हजुर।
हजुर, सिरियाको
सिरिया होइन, यो वार एक्सिस यो जुन चाहिँ छ नि हजुर, यो एक्सिस अफ रेजिस्टेन्स जुन चाहिँ हाम्रो यो इरान, इराक, यमन होइन, सिरिया, लेबनन, प्यालेस्टाइनहरू छ नि हजुर, उनीहरूको जुन चाहिँ एक्सिस अफ रेजिस्टेन्स भन्ने बनेको हो त्यसको वार हो हजुर, यो सिरियाको वार होइन।
हजुर बुझ्दाखेरि भन्दाखेरि त सिरियाकै वार भनिएको छ। अब यहाँले भने जस्तो चाहिँ कसरी बुझ्ने त हामीले, कसरी हुन्छ त्यो
अब हेऱ्यौँ भने चाहिँ यसलाई अब धेरै कर्नरबाट हेर्न सकिन्छ हजुर। अब पहिला यो बुझ्नलाई अब यो अर्को मलाई के जस्तो पनि लागिरहेछ भने हजुर, यो ट्रम्पको आगमनको लागि वातावरण बनाइएको हो कि त्यो पनि विचार गर्नुपर्छ
भनेको यहाँले बारम्बार भन्दै आउनु भएको छ नि, ट्रम्पलाई युद्धको खाल्डोमा धकेल्ने र त्यो फर्किने नसक्ने अवस्थामा पुर्याउने तयारी छ भन्नुभएको छ नि।
होइन। त्यो यता युक्रेनमा पनि त्यो वातावरण बनाउँछन् हजुर, तर ट्रम्पको जुन चाहिँ एजेन्डा थियो हजुर, उसको त पहिलादेखि नै के हो भने रसियाको वार बन्द गर्छ उसले, यता यो जुन चाहिँ मध्यपूर्वमा गएर उसले जुन चाहिँ इजरायलको एजेन्डा छ त्यो एजेन्डातिर जाला कि भन्ने मेरो अनुमान थियो हजुर।
मध्यपूर्व चाहिँ जारी राख्छन्
तर अहिले यो जुन एक्सन भएर गयो, जुन तरिकाले सिरियामा यसरी अगाडि बढ्यो हजुर, त्यो हेर्दाखेरि चाहिँ उसको यो जुन चाहिँ ग्रेटर इजरायलको मुद्दा पनि आउन सक्छ यसमा, किनभने त्यो वार हजुर।
सिरियामा। यसलाई थप प्रस्टाइदिनु न भित्रैसम्म पुगेर अब सुरुवातबाटै।
अब यो यस्तो छ हजुर, यो अहिले यो जुन चाहिँ यो मिलिटेन्टहरू भनौँ न रेबलहरूले आक्रमण गरेको छ हजुर, उनीहरूको हयात तहरिर अल शाम भन्ने यो ऊ हो, HTS भन्छ यसलाई होइन हजुर। अब हेर्दै जाने हो भने हजुर यो HTSलाई होइन यो इन्टरनेसनल यो टेररिस्ट अर्गनाइजेसनको लिस्टमा राखेको छ, हेर्नुहोस् है हजुर, यही हो HTS होइन। यसैको अनुसार के छ भने यिनीहरू पहिला अलकायदाबाट छुट्टेर आएको एउटा समूह भनेर भनेको छ। किनभने त्यति बेला कस्तो छ भने यिनीहरूको यो ताका अलकायदा भन्ने साथ उसमा युएसमा के खालको न्यारेटिभ बन्छ भने यो सेप्टेम्बर 11 को न्यारेटिभ बन्छ होइन। अब यो ग्रुपलाई सपोर्ट गर्नु छ भने उसले अलकायदालाई सपोर्ट गरे भन्न मिल्दैन होइन। भनेपछि के गर्छन् भने यसबाट छुटेर आयो, यसलाई अर्को समूह बनायो, अनि उसले त यो यसलाई त बिस्तारै गरेर फ्रिडम फाइटर बनाइरहेको छ। अहिले यो जुन चाहिँ अहिले न्यारेटिभ बन्दैछ नि हजुर, यो फ्रिडम फाइटरको जस्तो बनाएर लिएर जानु छ भने उसले नाम चेन्ज गर्दै लिएर जान्छ हजुर, किनभने उसँग लिङ्क छैन भने। अब यो जुन चाहिँ ग्रुप छ हजुर, यो ग्रुपलाई पहिलादेखि यो 2016मा हो होइन हजुर, यसलाई चाहिँ अर्को नाम चाहिँ के भन्छ, नुस्रा फ्रन्ट पनि भन्छ हजुर यसलाई, होइन। अब यो मोसादको डाइरेक्टर हलेवीले के भनेको छ भने यो अल जजिरामा इन्टरभ्यूमै भनेको चिज है हजुर। उनीहरूले नुस्रा फ्रन्टलाई यो के अरे पहिलादेखि असिस्टेन्स, मेडिकल असिस्टेन्स दिइरहेको छ भने त्यति बेला अलकायदा भएर उनीहरू लडिराख्दाखेरि घाइते भयो भने इजरायल आएर उपचार गर्थे।
अल कायदालाई। अनि त्यही अल कायदाले होइन त ट्विन टावरमा आक्रमण गरे फेरि।
अनि हो त्यो भन्दै
कस्तो चक्कर आउने कुरा हो त यो त।
हेर्नुहोस् है हजुर। अब त्यहाँ एउटा भिडियो पनि छ, युट्युबमा खोज्नु भने पाउनुहुन्छ होइन। यो अलकायदा जो घाइते भएर गएका छन् यो गोलान हाइट्सतिर आएर उपचार गर्दाखेरि अहिलेको उसको प्राइम मिनिस्टर, इजरायलको प्राइम मिनिस्टर गएर उसलाई भेटेर हातसात मिलाएको पनि छ होइन। अब यो उसको यो नुस्रा फ्रन्टको यो भयो। अब यसको अघि भनेको अनुसार यो नै यो नुस्रा फ्रन्ट भनेर भनेकै छ हेर्नुहोस् यो होइन,
अहिले इजरायलमा चाहिँ आक्रमण गर्ने यही हो, के अरे सिरियामा।
यही हो। तर यसको नाम चाहिँ परिवर्तन भयो सिरियामा एचटिएस भनेको छ, तर यो पहिला चाहिँ नुस्रा फ्रन्ट हो भनेर यो उसले भनिरहेको छ टेररिस्ट वाचको उसमा होइन। अब यसलाई यसले सपोर्ट गरिरहेको छ इजरायलले हेर्नुहोस् है। अब यसपछि हेर्नुभयो भने यो एउटा अर्को एउटा कस्तो डेटा आएको छ भने यसको उनीहरूलाई यो नुस्रा फ्रन्ट एचटिएस होइन भायोलेन्स लिङ्क्ड पर मन्थ भनेर एउटा यो आएको छ। यसको सोर्स के छ, यो Center for Strategic International Studies भन्ने युएसको यो थिङ्क ट्याङ्कवालाहरू हो होइन। उनीहरूले देखाइरहेको छ कतिवटा अट्याक भएको थियो 2018मा हेर्नुहोस् है। नोभेम्बर 17, 2000 नोभेम्बर 17मा सबैभन्दा बढी 338वटा अट्याक भएको छ। भनेपछि यो चिज चाहिँ अहिले त्यहाँ एक्टिभेट भयो। यिनीहरूलाई चाहिँ के भएको थियो भने यो जब यो सिभिल वार सुरु भएको थियो यो सिरियाको, त्यति बेला उनीहरूलाई बिस्तारै धकल्दै धकल्दै यो अलेपोबाट धकल्दै धकल्दै लगेर इडलिबमा लगेर पुऱ्याएको थियो। अहिले जुन आक्रमण भयो इडलिबबाट अलेपोमा आक्रमण गरे होइन। अब यसमा कम्प्लिकेटेड कसरी भएर आउँछ भने यो अलेपोबाट उनीहरू तल हामा भन्ने ठाउँमा आए, साउथ होइन। अब मलाई उनीहरूको अहिले मुभमेन्ट हेर्दा के लाग्छ भने उनीहरू यो हामा भन्ने ठाउँबाट तलपट्टि अर्को सर्छ, हामा भन्छ उसलाई, हामाबाट होइन तलपट्टि आएपछि उसको यो होम्स भन्ने ठाउँ छ होइन। यो होम्स भन्ने ठाउँसम्म उसले क्याप्चर गर्न सक्यो भने के हुन्छ भने सिरियाको जुन चाहिँ समुद्री बाटो हुन्छ, यो तल दमास्कसबाट एउटा हाइवे जान्छ, M5 highway भन्ने जान्छ माथि होइन। त्यो M5 हाइवेको ठ्याक्क काटेर यो के होम्स भन्ने ठाउँमा काटियो भने यो सिरियाले जसरी यो मेडिटेरियन सीमा यो एक्सेस पाइरहेको थियो उसको समुद्री बाटो बन्द हुन्छ हेर्नुहोस्।
भने ट्रान्सपोर्टेसन नै रोकिने स्थिति आउने भयो।
अब यता इम्पोर्टको भनेपछि यो सीको बाटो रोकियो हेर्नुहोस् है। अब यो गर्दा चाहिँ के हुन्छ भने हामीले अर्को डाइनामिक्स चाहिँ के बुझ्नुपर्छ भने चाहिँ यो जस्तै अक्टोबर 1 तारिक उसले इजरायलले आक्रमण गरे लेबननमा, साउथ लेबननमा होइन। लगभग नोभेम्बर 26 भन्ने झन्डै 2 महिना लाएर उनीहरूले ट्राई गर्न नसकेपछि एउटा सिज फायरको ड्रामा गरे उनीहरूले, ड्रामा नै थियो।
त्यो ड्रामा नै थियो है
सिज फायरको यो भएको 2 दिन पश्चात ठ्याक्कै यहाँ आक्रमण भएको छ हेर्नुहोस् है। अब यसमा कस्तो देखिया छ भने अहिले त्यो आक्रमणमा इजरायलीहरूको पनि हात छ, त्यसपछि टर्किसको पनि हात छ, अनि नेटो र
सिरियाको आक्रमण, सिरियामाथिको आक्रमणमा।
हजुर यो एचटिएसले गरेको आक्रमणमा, अनि युक्रेनियनको पनि हात छ हेर्नुहोस् यहाँ। अनि यो जतिजनाको हात छ उनीहरूको आफ्नो आफ्नै इन्ट्रेस्ट छ, एउटै इन्ट्रेस्ट छ, कमन इन्ट्रेस्ट, सबैजना आफ्नो आफ्नो इन्ट्रेस्ट छ।
ए साझा इन्ट्रेस्ट, कमन इन्ट्रेस्ट छैन
यो सिरियामा मैले हजुरलाई यो धेरै अगाडि भनेको थिएँ नि हजुर, एउटा सुपर प्रक्सी वार भनेर भन्थेँ नि मैले हजुर, त्यो अवस्था आउन सक्छ भने त्यो अवस्था अहिले ठ्याक्कै आइपुग्यो।
हो, ठ्याक्कै त्यही देखियो होइन, सबैको आफ्नो इन्ट्रेस्ट।
सुपर प्रक्सी वार, सबैको आफ्नो आफ्नो इन्ट्रेस्ट छ होइन हजुर। अब हेर्नुभयो भने हजुरले यो जुन चाहिँ यो सिज फायर भएको थियो केही दिन अगाडि, अहिले त्यो बढ्यो होला, केही दिन अगाडि युएनको साइटले के भनेको छ भने त्यो सिज फायर भएदेखि आजसम्म भन्दा आज 7 गते भयो, ए 7 तारिक भयो कि 6 तारिक, 6 तारिक, 6 तारिक होइन, एक हप्ता जस्तोमा होइन 100वटा भन्दा बढी यो भाइलेसन भइसक्यो अरे यो सिज फायरको, यो 100वटा जति भाइलेसन भएको छ होइन हजुर यसमा।
6 तारिक, 6 तारिक हजुर।
अब हेर्दै जानुभयो भने अब हरेकलाई एकचोटि केलाएर हेरौँ होइन, इजरायलको इन्ट्रेस्ट के त, अब इजरायललाई के भइरहेको थियो भने यो हजबुल्लासँगको लडाइँमा उसको जुन खालको यो नतिजा आयो होइन, त्यसबाट के देखिन्थ्यो भने हजबुल्लालाई सपोर्ट कहाँबाट आइरहेको छ भने सिरियाको थ्रुबाट आइरहेको थियो कि हजुर। अब यो सिरिया अर्को चाहिँ यो उनीहरूको लागि इम्पोर्टेन्ट, यो ग्रेटर इजरायलको मामला आउँदा सिरिया चाहिँ किन इम्पोर्टेन्ट छ भने हजुर, उनीहरूको यो युफ्रेटिस रिभर जुन चाहिँ छ यसरी तलबाट बग्छ नर्थबाट साउथ, जसले यो इराकलाई पनि काट्छ। ग्रेटर इजरायलको यो जुन चाहिँ भने नाइलदेखि यो युफ्रेटिस रिभरसम्म हो क्या हजुर, उसको ग्रेटर इजरायल बनाउने हो भने। अब यो हेर्दाखेरि त ट्रम्पको
सिरियामाथिको आक्रमण चाहिँ इजरायलको लागि चाहिँ ग्रेटर इजरायल नै हो, फेरि
उसको लगभग ऊ त्यतातिरबाट हेर्ने हो भने उसलाई त्यो जानु छ, उसलाई त्यो ग्रेटर इजरायल बनाउनु छ भने उसले यता इजिप्टको नाइलदेखि लिएर उसले यो युफ्रेटिस रिभरसम्म पुग्नुपर्ने छ होइन।
ग्रेटर इजरायल
भोलि गएर उसले धकल्दै लिएर गएर त त्यहीँ जाने नै हो नि ऊ, जुन तरिकाले उसले अहिले आक्रमण गर्दैछ, यो इजरायलको इन्ट्रेस्ट छ होइन हजुर।
यो इजरायलको इन्ट्रेस्ट भयो। अब अरू पनि छन् नि त्यहाँ, अरूको इन्ट्रेस्ट चाहिँ के छ?
अब हेर्नुभयो भने हेर्नुहोस् है हजुर, अर्को कस्तो छ भने यो यही उसमा हजबुल्लालाई यदि त्यो सीको बाटो पनि रोकेपछि त के भने नि हजबुल्लालाई आउने सपोर्टहरू पनि त्यहाँबाट रोकिन्छ। अनि यसलाई अर्को चाहिँ के भइरहेछ भने यदि त्यहाँ आक्रमण गर्यो भनेपछि अहिले के भइरहेछ भने हजबुल्लाले राखिरहेको त्यो साउथ लेबननमा राखिरहेको कतिवटा ट्रुप्सलाई उसले गएर यता माथि हामामा पठाउनु पर्यो भनेपछि यता तलपट्टिको डिफेन्स पनि पातलो भयो हेर्नुहोस् उसको। जस्तै युक्रेनमा के भयो भने लडिरहेको थियो, उनीहरूलाई लगेर कुर्समा लगेपछि यतापट्टि सजिलो भयो नि, हो त्यो खालको मिलिट्री स्ट्राटेजी पनि हुनसक्छ। यता चाहिँ उसले सिज फायर भनिदियो, सिज फायर भन्दाखेरि माथि अट्याक गर्यो भनेपछि अहिले हजबुल्लाले यसलाई ब्याकअपलाई पठाउनु पर्दा उसको यहाँ लड्न सक्ने मान्छे पनि उता पठाउनु पर्ने भयो भनेपछि उसको त्यहाँबाट अर्को इन्ट्रेस्ट त्यहाँबाट अगाडि सरिरहेको हुनसक्छ। अब टर्कीको जब कुरा आउँछ फेरि टर्कीले फेरि इजरायलको विरोध गरिरहेको थियो हेर्नुहोस् होइन। अब यही उसको अनुसार यो हजुरको यो सेन्टर फर स्ट्राटेजिक इन्टरनेसनल स्टडिजले गर्दाखेरि अब यो के भएको थियो भने Turkey has pressure this group to dissolve भनेको छ हजुर। अब टर्कीलाई पनि के छ भने यो ग्रुपहरू बढी यो सङ्गठित भएर आयो भने उसलाई पनि त पछि गएर टेन्सन हुनसक्छ नि त, उसलाई थाहा छ त त्यो ऊ कसले चलाइरहेछ भनेर, त्यो हतियार भोलि ऊमाथि पनि बर्सिन सक्छ, किनभने उसलाई पनि थाहा छ यो ट्रस्ट गर्न सकिँदैन भनेर।
त्यो रिबेल ग्रुपहरू बर्सिन सक्छ
उसले चाहिँ के गर्न खोजिरहेको थियो भने त्यसलाई चाहिँ त्यो सानो सानो नगर एउटा टर्किस एउटा फ्रन्ट बनाऊ अनि त्यसमा आएर मिसी भन्दाखेरि चाहिँ यो एचटिएसले के भन्यो भने हामीहरूको जुन चाहिँ यो सङ्गठनको स्ट्रक्चर छ त्यसमा तलमाथि गर्न मिल्दैन भनेर भन्दै हजुर। भनेपछि यसमा के देख्यो भने टर्किस पनि कम्फर्टेबल छैन, तर उसले चाहिँ उसँग सहकार्य गर्न सक्ने रहेछ भन्ने यसबाट देखियो होइन। अब टर्कीको कुरा आउँदा अर्को कस्तो यता यो असादसँग होइन पहिला यो उसको एकदम राम्रो रिलेसन थियो हेर्नुहोस्, यो एर्दोगान र हाम्रो यो उसको बसर अल असादको होइन।
टर्कीको, बसर अल असद
2008तिर हेर्नुभयो भने दुईजना सँगै भेकेसन मनाउन गए पनि छन्, सँगै एउटा त्यो उसमा समुद्रमा पौडी खेलेर पनि छन् हेर्नुहोस् होइन। त्यति बेला चाहिँ कस्तो इन्भाइरोमेन्ट थियो भने हजुर, यता जर्ज डब्लु बुस थिए होइन अमेरिकाको।
अमेरिकाको,
अब जर्ज डब्लु बुसको जुन भाइस प्रेसिडेन्ट डिक चेनीले आफ्नो यो अटोबायोग्राफीमा भनेको थियो, के भनेको थियो भने उसले चाहिँ जर्ज डब्लु बुसलाई सिरियामा चाहिँ बम्बिङ गर भनेर धेरै उ गरे कोसिस गरेको थियो भनेर भनेको छ हजुर उसले। भनेपछि यतापट्टि यो जुन चाहिँ खालको यो युएसको प्रेसर त्यति बेला आउँदा चाहिँ यता के भइरहेको थियो भने ऊ इजरायलसँग मिलिरहेको थियो बसार अल असाद। तर यसमा चाहिँ कस्तो खालको यो पछि सिचुएसन डेभलप भयो भने जब त्यो अरब स्प्रिङ भयो नि हजुर, त्यति बेला उसले एर्दोगानले त्यहाँको रेबललाई सपोर्ट गरेर बसार अल असादको अगेन्स्टमा चलाएको थियो हेर्नुहोस् यो
त्यो पनि अर्कैको निर्देशनमा थियो होला होइन?
होइन, उसको आफ्नो इन्ट्रेस्टमा
नत्र पहिला त्यसरी मिलेका मान्छेहरूको बिचमा के थियो, उनीहरूको बिचमा समस्या थियो र के?
होइन। त्यति बेला उसले त्यो जब भेकेसनमा बोलाएको थियो नि त्यति बेला चाहिँ उसले के भनेर भनेका छन् भने यो एउटा चाहिँ पिस प्रोसेसको कुरा छ, अरू चाहिँ यो ठाउँको सेक्युरिटीको कुरा छ भनेर कुरा गर्न बोलाएको हजुर उनीहरू।
राम्रो थियो रिलेसन। तर त्यसपछि त ओबामा आइपुग्यो नि त हजुर त्यहाँ
अमेरिकामा।
अमेरिकामा, होइन। अब ओबामाको प्रेसर अनुसार यता एर्दोगानले पनि यो आफू बस्नलाई यतापट्टि मिल्नु पर्यो, उसलाई धोका दिदियो
भन्नुको मतलब कसैको कसैको रिमोटबाट चाहिँ उनी चले भन्ने चाहिँ बुझौँ, आफैले भन्दा पनि कसैले उनलाई चलायो।
होइन। इन्टरनेसनल प्रेसर आइसकेपछि त उसले पनि त त्यो छोड्नै पर्ने हुन्छ, धोका दिदियो साथी भनेर बसेन भनेपछि त्यसरी उसलाई पाखा लगाइदियो, होइन।
हजुर
अब यो के भयो भने हजुर, यो जुन चाहिँ अरब स्प्रिङ भयो हजुर, होइन, त्यसको बारेमा चाहिँ उसले बाराक ओबामाले पनि के भनेका छन् भने यो कुनै पनि देशमा गएर यो अर्बौँ यो खर्च गर्नुभन्दा यो सफ्ट पावर भन्ने चिज एकदम पावरफुल हुन्छ र सस्तो पनि पर्छ, केही मिलियन डलरबाटै हामीले त्यहाँ परिवर्तन गर्न सक्छौँ, यो चाहिँ राम्रो हो भनेर उसले एक्सर्साइज पनि गरेको थियो।
हजुर।
त्यही भएर मैले सफ्ट पावरमा हामीले अब ध्यान दिनुपर्छ भन्ने कारण त्यही हो हजुर, होइन। अब यसमा अब टर्कीको इन्ट्रेस्ट हेर्दै जाँदा कस्तो भने केही समय अगाडिदेखि अहिलेको अवस्थामा एर्दोगानले यो बसर अल असादलाई भेट्न खोजिरहेको थियो। हेर्नुहोस्, यो युएन जेनरल असेम्ब्लीको यो मिटिङ हुँदाखेरि अस्ति सेप्टेम्बरमा त्यहाँ पनि उनीहरूको भेटघाटको कुरा भएको थियो, त्यहाँ हुन सकेन। उसले एर्दोगानले भेटौँ भनेर भन्दाखेरि पनि उसले भेट्न मानेन असादले, होइन। त्यसपछि यो अरबी देशहरूको एउटा यो यस्तै मिटिङमा पनि भेट्न खोजेको थियो, उसले भेट्दैन भनेपछि उसले चाहिँ के इन्ट्रेस्ट छ भने त्यहाँनिर फेरि एउटा यो माइग्रेन्टको समस्या छ। जब त्यहाँ वार भयो लगभग 36-37 लाख यो सिरियन रेफ्युजीहरू गएर टर्कीमा बसिरहेको छन्। हेर्नुहोस्, उसलाई चाहिँ यो त्यो टर्कीलाई त टाउको दुखाइ हुन्छ भनेपछि यसलाई त फिर्ता ल्याउनलाई पनि उसले त्यो कोसिस गरेर हुनुपर्छ।
टाउको दुखाइ,
उसले भेट्न नमानेपछि के गर्यो नि, यसलाई यो मसँग कुरा गर्दैनस् भनेर अहिलेको यो एचटिएसलाई चलाएपछि के भयो भने अहिले रसिया, चाइना अहिले यिनीहरू सबै मिलेर कुरा गरेर यिनीहरूको अब भोलि पर्सि यो कटारमा गएर मिटिङ हुँदैछ भनेपछि उसलाई बसार अल असादलाई त टेबलमा ल्याउन त ऊ त सक्सेसफुल भयो, होइन।
रिस फेरिरहेछ।
अब त्यो भइसकेपछि मलाई के लागिरहेछ भने यो टर्किसहरूले यो एचटिएसलाई आफ्नो यो एजेन्डा ठिक भएपछि यो एचटिएसलाई फालिदिन्छ। किन यो सिरियाको कस्तो छ भने चाहिँ त्यहाँ धेरैवटा यो रेबल ग्रुप बनाएर सबै आफ्नो इन्ट्रेस्टले गरेका छन् क्या। अब केही समय अगाडिसम्म जानुभयो भने यो पिकेके भन्ने थियो होइन, त्यसलाई चाहिँ पिकेके भने अलि एक्सट्रिमिस्ट भएकोले त्यसलाई पछि चेन्ज गरेर के गरेका छन् भने उनीहरूले डेमोक्रेटिक रेबल ग्रुप बनाइरहेको छन्। रेबल ग्रुप तर ऊ चाहिँ डेमोक्रेटिक छ होइन। यसरी यो आफ्नो आफ्नो एजेन्डालाई चलाइरहेको हुन्छ
तर केले धानिरहेछ नि त बसर अल असदले आजसम्म, आजदेखि होइन 2011 देखिको त्यो युद्ध
होइन। यो कस्तो छ भने यो उसको यो एक्सिस होइन, यो एक्सिस अफ यो सिरियालाई हेर्दाखेरि एक्सिस अफ रेजिस्टेन्सको जुन चाहिँ नजर छ त्यसबाट हेर्नु पऱ्यो नि त हजुर।
रसियाको सपोर्ट र इरानको सपोर्ट हो
हामीले सिरिया देश भने ऊ इराकसँग पनि राम्रो छ, इरानसँग भने यिनीहरूले एक अर्कालाई सपोर्ट गरेर बसिरहेछन् क्या। किनभने यिनीहरू सबैलाई हेर्नु, यो इरानलाई पनि स्याङ्सन लगाइरहेछ, यो सिरियालाई पनि स्याङ्सन लगाइरहेछ होइन। यो सबै देशमा चाहिँ अर्को चाहिँ के छ भने हजुर, यो उसमा हेर्नुभयो भने यो सिरिया भन्ने ठाउँै कस्तो छ भने त्यहाँ अझै कस्तो छ भने यो कुर्दिसहरू बसिरहेछ होइन। अब यो कुर्दिसहरूलाई पनि यसरी चलाइरहेछन् हजुर, युएसले चलाइरहेको हुन्छ यो कुर्दिसहरूलाई। उसलाई त यो कुर्दिस्तानदेखिको एउटा एजेन्डा नै छ। कति बेला यो त्यो नयाँ देश बनाउनु खोजिरहेछ त्यहाँ पनि कुर्दिस्तान हेर्नुहोस् होइन हजुर।
कुर्दीहरूको।
अब इस्टतिर भने कुर्दिसहरू बसिरहेछ होइन। अनि यो हजुरको यो नर्थ वेस्टतिर भने यो एसटिएस बसिरहेछ होइन। अनि यसको नर्थतिर गएर हेर्नुभयो भने यो कुर्दिसहरू आउँछ भनेर फेरि टर्किस आर्मी पनि त्यहाँ गएर बसिरहेछ हेर्नुहोस् है सिरियाभित्र। अब उसको एर्दोगान र असादको कुरा नमिलेर चाहिँ के पनि भनिरहेछन् भने असादले पहिला त धोका पाइसके, फेरि धोका पाउँछन् भनेर उसलाई यो डर भएकोले उसले कुरा गर्न मानेन। अर्को चाहिँ उनीहरूको कुरा नमिलेर चाहिँ यो जुन चाहिँ यो टर्किसहरू गएर बसिरहेको ठाउँ छ र यो इडलिबमा पनि छ उनीहरू, त्यो ठाउँबाट आफ्नो फोर्सेसहरू फिर्ता लिएर जानै पर्छ भन्ने उसले एउटा चाहिँ अडान राखेको छ। त्यो भएको कारणले पनि उसले यो नेगोसिएसनमा बस्न नमानेको। तर अहिले रसियाहरू सबै आइसकेपछि यो सेकेन्ड टाइम हो, यो 2019 कि 20मा उनीहरूको अस्तानामा यस्तो एउटा अग्रिमेन्ट भएको थियो। जब यो टर्किसहरूले यता यो एचटिएसलाई सपोर्ट गर्ने साथ धेरैले के भन्यो भने यो चाहिँ अस्तानामा गरेको उसको अग्रिमेन्टको खिलाफमा गयो टर्की भनेर भनिरहेको थियो, तर ब्याकग्राउन्डमा चाहिँ यो भइरहेको थियो होइन। अब यो कस्तो पनि छ भने यो सिरियाको कन्फ्लिक्ट पुरै बुझ्नलाई हजुर होइन, म लगभग चार पार्टमा हेर्छु कि हजुर होइन।
हजुर
एउटा पार्ट चाहिँ के हो भने यो हाम्रो अहिलेको बसर अल असादको बाउ चाहिँ भनौँ न होइन हजुर, के हाफेज अल असाद, उसले निकै लामो समयसम्म त्यहाँनिर रुल गरे हजुर, 70sदेखि आएको जस्तो लाग्छ मलाई होइन। अनि उसको टाइममा सिरिया एकदम राम्रो थियो हजुर। उसको त्यो लिडरसिपमा के थियो भने ऊ चाहिँ यो मिडल इस्टमा सबैभन्दा पावरफुल देश बन्छु भन्ने ऊ यो एम्बिसन बोकेको थियो। उसले धेरै राम्रो पनि गरेको थियो। उसलाई 2000मा मारेको हेर्नुहोस् है, उसलाई मारिसकेपछि त्यसपछि बसर अल असाद आयो होइन। अब बसर अल असाद आइसकेपछिको एउटा यो अगाडिको टाइमपछि कस्तो छ भने यो तिन भागमा डिभाइड भयो अब होइन। एउटा भाग भने चाहिँ यो अरब स्प्रिङदेखि यो 2015को भयो होइन हजुर। त्यसमा चाहिँ के छ भने यो त्यहाँ मिडल इस्टमा भएको यो राजाहरूको पनि अलि सपोर्ट गरेर त्यहाँ एउटा रेभोल्युसन गरे। अनि 2000 लगभग 15मा त्यो लगभग सिद्धियो, तर 14मा उनीहरूले आइसिसको प्रब्लम सुरु गरे जुन चाहिँ 2017सम्म गयो होइन। अनि हेर्नु भने 2016मा उनीहरूले सिभिल वार गरे, यो 2020मा गएर यो टर्किसहरूको सबै मिलाएपछि रसियनहरूले गएर मिलाएपछि लगभग यो अस्तानामा त्यो गएर रोकिएको थियो। भनेपछि यो तिन भागमा गएको छ यो कन्फ्लिक्ट है। अब हेर्नुभयो भने कस्तो छ भने यो पहिलो भाग जुन चाहिँ अरब स्प्रिङ थियो नि हजुर होइन, यो अरब स्प्रिङ चाहिँ यो बुझ्नुपर्ने जरुरी छ क्या हजुर।
हजुर,
यो किन भएको थियो भने यो 2001मा सेप्टेम्बर 11को त्यो घटनापछि युएस पूर्ण रूपमा अफगानिस्तान र इराकमा इङ्गेज भएर बसेको थियो। अनि त्यो इङ्गेज भएर बसिराख्दाखेरि चाहिँ के भयो भने हजुर यो उसले यो जुन चाहिँ अरू देशहरू थियो त्यो देशमा खासै कन्सन्ट्रेट गर्न पाएन। त्यो बेलासम्म के भयो भने चाइनिजहरू आएर त्यहाँनिर इन्फ्लुएन्स बढायो हजुर। त्यो 2002देखि भनौँ न हजुर 8, 9 अनि 10सम्म आउँदाखेरि होइन, उनीहरू त यता इङ्गेज भयो इराक र अफगानिस्तान गर्दै बसे। अनि जब बराक ओबामा आए त्यसपछि उसले त्यो गुमाएको महसुस गर्न थाल्यो। भनेपछि उसले के गर्ने पहिला चाहिँ आफ्नो कितामा ल्याउन खोज्यो, अनि जो जो आउन मानेन त्यसमा चाहिँ उसले गएर यो अरब स्प्रिङको मिसनहरू चलाए होइन। अब यो सुरु भयो चाहिँ यो ट्युनिसियाबाट सुरु गरे होइन, त्यसलाई चाहिँ ज्यास्मिन रेभोल्युसन पनि भन्छ। ज्यास्मिन रेभोल्युसनबाट जुन चाहिँ उपलब्धि भयो होइन, त्यो जो मान्छे अहिले यो मोहम्मद युनुस जस्तो गरेर आयो नि हजुर, त्यहाँनिर चाहिँ मोन्सेफ मार्कोजियो भन्ने रहेछ होइन ट्युनिसियामा।
ट्युनिसियामा
त्यो त पहिला फ्रेन्च कोलोनी थियो। अब उहाँ जो आउनुभयो अरब स्प्रिङपछि फ्रान्स पढेको होइन हजुर, अनि त्यसपछि अहिले हार्वर्ड स्कुल अफ उसमा गएर सिनियर फेलो बनेर बस्नु भएको छ। हेर्नुहोस् है, त्यो तरिकाले आउँछ। यता युनुस आए जस्तो उहाँ आउनुभएको हो। अब भोलिको अमेरिकामा भयो भने अमेरिकामा पनि यसरी आउन सक्छ हजुर।
हामी कहाँ कोही कोही आउन सक्छ।
अब लिबियामा के गर्यो उनीहरूले, गदाफीलाई सिद्ध्याए, राम्रो थियो लिबिया होइन, त्यस्तो भन्नु न उनीहरूको त धेरै फेसिलिटी थियो नि त,
गद्दाफीलाई सुखी थिए, खुसी थिए।
सुखी थिए होइन हजुर। अब त्यो हेर्नुभयो भने त्यसपछि इजिप्टमा पनि त्यही गरे हो, होस्नी मुबारकलाई सिद्ध्याए, त्यसपछि इजिप्टको हेर्नुहोस् त्यही खालको भइरहेछ। अनि त्यसपछि उनीहरूले यो यमनमा पनि गराएको थिए। यमनमा यो पछि गएर त उनीहरूले यो के अरे 90sमा नै यो उ गराएको थियो नि, यो उनीहरूको सिभिल वार जस्तो बनाइसकेका थिए होइन। यमनमा गरे, ओमानमा गरे, मोरक्कोमा गरे, सिरियामा पनि त्यसैमा परे होइन।
सिरिया पनि त्यही चरणमा
अब जोर्डनको राजा अहिले सर्लक्क उता जानुको कारण के भने जोर्डनमा पनि गरेको थियो। मोरक्को, जोर्डन र प्यालेस्टाइनमा चाहिँ अलिकति कन्स्टिट्युसनल रिफर्म गरे। जस्तै हामीहरूकोमा यहाँ कन्स्टिट्युसनल रिफर्म कहिले भने 46-47 सालको आन्दोलन जुन भएको थियो त्यति बेला कन्स्टिट्युसनल रिफर्म गरेको थियो नि।
हो।
अहिले जोर्डनको राजा त्यहाँ आइपुगेको छन् हजुर त्यो।
भोलि एउटा टाइम भएपछि उसलाई पनि स्वाट्ट पार्छ, किनभने ग्रेटर इजरायलमा जोर्डनभित्र पनि पर्छ हेर्नुहोस् त्यहाँ।
जसरी हाम्रो 62-63मा स्वाट्ट पारे हाम्रो राजालाई, त्यसै गरी त्यहाँ पारिदिन सक्छन्।
लास्टमा 62-63 त्यहाँ पनि पारिदिन्छन् अब, किनभने त्यो युफ्रेटिस रिभर जुन चाहिँ भनेको थिएँ नि हजुर, त्यसको बोर्डरभित्र फेरि जोर्डन पनि पर्छ नि त, उसको समय आउनु बाँकी छ होइन। त्यो त्यही सेम मिसनमा जान्छ हजुर उनीहरू। अब हेर्नुभयो भने यतापछि सुडान, चाड अनि मोरिटानिया कहाँनिर अर्को एउटा पनि भएको छ होइन हजुर।
हजुर
अनि त्यसपछि अब यसको नतिजा के भयो भने यसबाट चाहिँ दुईवटा ठाउँमा चाहिँ सिभिल वार भयो, एउटा लिबियामा, एउटा यो सिरियामा चाहिँ सिभिल वार सुरु गरायो उनीहरूले। अब यसमा चाहिँ अर्को कस्तो छ भने यो अब टर्किसहरूको एउटा त्यो ऊ भएपछि हजुरले हेर्नुभयो भने अब यो युएसको र यो एजेन्डा पनि आउँछ हजुर त्यहाँ। अब युएस त्यहाँ कसरी खेलिरहेछ भने यो कुर्दिस्तान भनेर भन्यो नि हजुर होइन, यो त्यो खास देश होइन कि हजुर, त्यो चाहिँ एउटा माउन्टेन रेन्जमा बस्ने एउटा जातीय समुदाय हो होइन।
हजुर,
अनि उनीहरूलाई चाहिँ के गरेको छ भने पहिला यो सद्दामले पनि चलाएको थिए, खोमेनीले पनि चलाएको थियो, उसले उसको अगेन्स्टमा चलाउने, उसले उसको अगेन्स्टमा चलाउने, उनीहरू त्यसरी प्रक्सी बनेर बसेको धेरै भइसक्यो। अहिले युएसले प्रक्सी बनाइरहेको छ उनीहरूलाई, कुर्दिस्टहरूलाई होइन हजुर।
कुर्दिस्टहरूलाई
अब यो कस्तो छ भने यो कुर्दिस भनेर साथ फेरि धेरैवटा देश मिसिने भयो क्या हजुर। इरानको एक टुक्रा पर्छ, इराकभित्र एक टुक्रा पर्छ, सिरियाभित्र एक टुक्रा पर्छ, सबैभन्दा बढी टर्कीभित्र पर्छ होइन, त्यसपछि आर्मेनियामा सानो टुक्रा पर्छ। अब भोलि गएर यो युएसको एजेन्डा अनुसार यो सबैलाई उ गर्नलाई टलाउनलाई त्यहाँ कुर्दिस मुभमेन्ट सुरु गर्यो भने यो देशहरू पनि पर्न सक्छ हेर्नुहोस्।
सबैलाई छुने भयो एकैपटक।
जस्तै अब हामीहरूकोमा यहाँनिर नयाँ राष्ट्र बनाउनु खोज्दाखेरि के भने म्यानमार पनि पर्यो, इन्डिया पनि पर्यो, बङ्गलादेश पनि पर्यो, नेपाल पनि पर्न सक्छ भनेर भनिरहेको छौँ नि होइन।
बङ्गलादेश पर्यो,
हो त्यसरी यो एजेन्डाले चाहिँ यसरी छोएको हुन्छ हेर्नुहोस्, युएसभित्र त्यहाँ फेरि त्यसरी खेलिरहेको छ। अब यो कुर्दिसहरूको पनि कस्तो भएको छ भने यो ओटोमन एम्पायर सिद्धिसकेपछि यो जुन चाहिँ यो ब्रिटिसको यो स्काइज एन्ड पिकोले यिनीहरूले यो हावामा लिएर आएर त्यसपछि यो बँटवारा गर्न थाल्यो नि हजुर। तेलको भण्डारण कहाँ कहाँ छ त्यसलाई हेरेर आफ्नो म्यान्डेट सिस्टम अनुसार उनीहरूले यो बँटवारा गरेका थिए। अब त्यसमा कस्तो भयो भने यो त्यो बँटवारा गर्दादेखि नै यो समस्या हो क्या। तर त्यसलाई चाहिँ उसले यो देश नबनाइकन बनाइदिन्छु बनाइदिन्छु भन्दै उसले त्यति बेलादेखि नै यो भन्नु त्यति लामो भइसक्यो यो उनीहरूलाई चलाइरहेको, अहिलेसम्म त्यसरी चलाइरहेछन्। भनेपछि युएस त्यहाँबाट खेलिरहेको छैन। अब हेर्नुभयो भने अब यो नेटोको कुरा आउँछ होइन। अब यो यतापट्टि यो सिरियामा यो सुरु हुने साथ अर्को के भएको छ भने रसिया पनि इन्भल्भ हुनु पर्यो। रसियाले व्यागनर पठाएको छ हेर्नुहोस् त्यहाँ, भनेपछि उता लड्न सक्ने मान्छे त यता आउनु पऱ्यो नि त। फेरि उसको के अरे रसियाको रिसोर्स त डिभाइड भयो नि त होइन। पूर्ण रूपमा युक्रेनमा कन्सन्ट्रेट गरेर बेलामा अब यतातिर पनि पठाउनु पऱ्यो हेर्नुहोस् यहाँ।
युक्रेनतिर ध्यान दिँदा
अनि चाइनालाई पनि डाइभर्ट गरिरहेको छ उसले। भनेपछि नेटोलाई चाहिँ त्यतापट्टिको आफ्नो ध्याउना छ हजुर। भनेपछि उसले युक्रेनियनहरू आएर त्यही भएर त्यहाँ बसेर ड्रोन चलाइरहेछन् त्यहाँ। अहिले उनीहरूको ड्रोनको फ्लिटै छन् हजुर, युक्रेनियनहरूले चलाइरहेको छ ड्रोन त्यहाँ। भनेपछि उसले त रसियालाई डाइभर्ट गर्न खोजेको। फेरि अर्को के भयो भने उसले रसियाले पनि लगभग 10,000वटा ड्रोन पठाएको छ, एफपिभी ड्रोन होइन।
सिरियामा
अनि उनीहरूको अपरेटरहरू छन्, अपरेटर पठाउनु पऱ्यो, व्यागनर पठाउनु पऱ्यो, त्यसपछि आर्मी पठाउनु पऱ्यो। भनेपछि उसको पनि त रिसोर्सेस यता युटिलाइज भयो। त्यो तरिकाले यता नेटोलाई पनि त सजिलो हुने भयो। हेर्नुभयो भने त्यही भएर हेर्नुहोस् है, यो कस्तो छ भने टर्कीको आफ्नो एजेन्डा छ, इजरायलको आफ्नो एजेन्डा छ होइन, के अरे यो नेटोको आफ्नो एजेन्डा छ, युक्रेनको आफ्नो एजेन्डा छ।
भने मल्टी इन्ट्रेस्टमा चाहिँ सिरिया पर्यो होइन,
यो मल्टी इन्ट्रेस्ट
के भनौँ यसलाई?
मलाई चाहिँ के लागिरहेछ भने हजुर, यो मल्टी इन्ट्रेस्ट हुने साथ हजुरले यसलाई चाहिँ कसरी हेर्न सक्छ भने युक्रेन एउटा प्रक्सी वार थियो, अर्को युक्रेन सिरियालाई बनायो, जसमा चाहिँ हेर्नुभयो भने धेरैवटा देशहरू मिसिन थाले, यो सुपर प्रक्सी भयो। किनभने यो उतापट्टि त जस्तै एकातिर त रसिया मात्रै थिए डाइरेक्टली लडिर, यतापट्टि नेटोको पछाडि पछाडि थिए। अहिले त कतिवटा देश मिसिनु पऱ्यो हेर्नुहोस्, हजबुल्ला पनि मिसिया छ, त्यसपछि यो यताबाट के अरे व्यागनर पनि मिसिया छ होइन, टर्की मिसिया छ।
टर्की मिसिया छ, इजरायल मिसिया छ,
अब त्यसको ठ्याक्कै तल हेर्नुहोस् होइन, हामी यो साहिल रिजनमा हेरौँ, किनभने यताबाट यो भइरहेछ, यो भनौँ मिडल इस्टको यो भयो।
अब अफ्रिकाको
त्यसको तल आएर अफ्रिकामा हेर्नुभयो भने गएको हप्ता मैले हजुरलाई भनेको थिएँ, चाडको कुरा गरेको थिएँ, सुडानको ठ्याक्कै छेउमा चाड छ, यो पनि गुम्छ भन्दै थिएँ, गुम्यो।
सुडानको चाडको
उसले के भने फ्रेन्चहरूलाई जाऊ भन्दै, हामीहरू यो मिलिटरी उ गर्दिनँ भनेर भन्यो, रिन्यू गर्दिनँ भनेर भन्यो। किनभने चाडको मुनिपट्टि हजुरको यो अफ्रिकन, सेन्ट्रल अफ्रिकन ऊ छ, देश छ होइन। त्यसको यतापट्टि त यो एकातिर यो सुडानको आरएफएसले उ गरेको छ, पेलिरहेछ, यतापट्टि त माली र ऊ छ हजुर, निजेरहरू छ। अनि हुँदा हुँदै के भने यताबाट आएर सेनेगलले पनि त्यही कुरा गरे हेर्नुहोस्। भनेपछि सेनेगल हुने साथ के भयो भने यो जति पनि अहिले यो साहिल रिजनमा यो रिभोल्ट गरेकोहरू छन्, उसले समुद्रको भाग पाउने भयो हेर्नुहोस् सेनेगल हुने साथ। अब सेनेगल पनि किन इम्पोर्टेन्ट छ भने यिनीहरू यो को एउटा जोइन्ट यो फ्रेन्चहरूको करेन्सी बनाएको छ नि हजुर, त्यहाँको त फेरि पैसा सबै कन्ट्रोल गरेर त अहिलेसम्म फ्रेन्चले हो, तिनीहरूको त्यो कन्ट्रोल गर्नेको सेन्ट्रल ब्याङ्क सेनेगलमा छ हेर्नुहोस्, यो आइभरी कोस्टहरू सबै छ। भनेपछि उनीहरूलाई पनि यताबाट फेरि लखटिरहेछ। भनेपछि त्यहाँ पनि फेरि कस्तो छ भने डेभलपमेन्टको थ्रुबाट चाहिँ चाइनिजहरू आइरहेछ होइन, अनि यो मिलिटरीको रूपमा रसियाहरू आएर त्यहाँ सपोर्ट गरिरहेछ। भनेपछि उसको सेन्ट्रल यो साहिल रिजनमा चाहिँ बिस्तारै अर्को पकड भएर आइसक्यो, उनीहरूलाई युरोपियनहरूलाई फाले। भनेपछि त्यो डाइनामिक्समा चाहिँ यो हाम्रो
भनेपछि फ्रान्सले अहिलेसम्म त्यहाँको रिसोर्सेसहरू मजाले युज गर्यो र उनीहरूलाई अन्धकारमा राख्यो। यो त पोहोर साल निजरबाट पनि त्यहाँ सैन्य विद्रोह हुँदा माली फासो त्यो त सुरुवात त गत सालदेखि नै गरिसकेका थिए, अब यो बढ्दो क्रममा छ भने त्यहाँ फेरि रसिया र चाइना पनि पुगिरहेछन्, फेरि उनीहरू आउट भइरहेछन्, यिनीहरू इन भइरहेछन् होइन।
निजेर, माली, बुर्किना फासो हजुर त्यो भइसकेको थियो, यो बढ्दो क्रममा गइरहेछ हेर्नुहोस् है। भनेपछि यो दुईवटा डाइनामिक्स हेर्नुहोस्, अब तिनवटा फ्रन्ट खोल्यो नि त होइन हजुर,
अब एउटा खोल्यो मध्यपूर्व, एउटा खोल्यो युक्रेन, एउटा खोल्यो साइड रिजनमा खोल्यो, तिनवटा फ्रन्ट खुलिसके।
युक्रेन अब यता साहिल रिजनमा खोलिरहेछ, किन तिनवटा फ्रन्ट खोलिसक्यो यो ठुल्ठुलो।
हजुर
भनेपछि हेर्नु भने यो त वेस्टर्न फ्रन्ट, वेस्टसँग पुरै लडाइँ यतापट्टि भइरहेछ। अब हेर्नु भने अब इस्टमा के भइरहेछ त होइन, अब इस्ट भनेको के भयो भने यताबाट आउँदाखेरि त यो जुन चाहिँ चाइनालाई घेर्ने यो फर्स्ट लाइन मैले भनेको थिएँ नि हजुर, त्यो फर्स्ट लाइन भनेको जापान, कोरिया, यो के अरे ताइवान, फिलिपिन्सहरू थियो होइन।
हो,
अब अहिले यो कोरियामा जे भयो त्यो के होइन, त्यो केही अचम्म होइन हेर्नुहोस् है।
त्यो एउटा फ्रन्ट खोल्न खोजे हो कि के हो त्यो, खास के हो? वामपन्थीहरूबाट जोगाउनका लागि गरे भने उनी टिक्नै सकेन,
होइन यो साउथ कोरिया भने यो देशै एकदम अचम्म छ। त्यहाँको प्रेसिडेन्ट भने हजुरलाई मैले एउटा डेटा भने नि हजुर अचम्म पर्नुहुन्छ हेर्नु है। 1948मा एउटा प्रेसिडेन्ट आयो, 1960सम्म त्यसलाई डिस्पोज गरे होइन हजुर। 60देखि 62मा गएको थियो, त्यो पनि डिस्पोज होइन। 62देखि 79मा आयो एउटा, असासिनेट भयो होइन हजुर।
फेरि त्यहाँ पनि।
अर्को आयो, अर्कोलाई पनि डिस्पोज गरे। अर्को आयो 81देखि 88को sentence to death after serving presidential term होइन।
ओहो
त्यसपछि 88 to 93 आयो, sentence to 22 years in prison after serving his presidential term होइन। किम योङ स्याम भन्ने आयो, was in prison until presidential term, as president he secured conviction to proceed यो प्रिडेसेसर भनेर भनेको छैन। यसमा चाहिँ के भएको छ, एकदम अचम्म भएको छ कि हजुर। यहाँसम्म आउँदा चाहिँ के देखिन्छ भने हजुर, यो अहिलेको यो जो प्रेसिडेन्टले मार्सल ल लगायो नि हजुर, ऊ 20औँ प्रेसिडेन्ट हो, ऊ नम्बर 20 मान होइन।
हजुर,
अब यो 20 नम्बरले चाहिँ पहिला के गरेको थियो भने हजुर, 18 नम्बरको प्रेसिडेन्टलाई थुन्दाखेरि चाहिँ ऊ यो प्रोसिक्युटर जेनरल थियो हेर्नुहोस् है। अनि यो 19 नम्बर चाहिँ यो 18 नम्बरकोलाई ढालिसकेपछि यो 19 नम्बर आए होइन, ऊ जेलमा थियो, जेलबाट बाहिर निस्केर आएर ऊ प्रेसिडेन्ट भयो 19 नम्बरको होइन।
19 नम्बरको
अब 18 नम्बरको चाहिँ यो पार्क भन्ने चाहिँ यो जुन चाहिँ ऊ छ हजुर, के यो पहिलो महिला राष्ट्रपति होइन दक्षिण कोरियाको।
दक्षिण कोरियाको।
अब उसको बेलामा के इन्ट्रेस्टिङ के भयो हेर्नुहोस् है, 2015तिर उनी उहाँ के अरे चाइना भिजिट गए, साउथ कोरियाको प्रेसिडेन्ट चाइना गए मिलिटरी परेड अटेन्ड गर्न, चाइनाको मिलिटरी परेड अटेन्ड गर्न गए, त्यसमा पुटिन पनि थिए, तिनजना सँगै बसे। उसले त्यति मात्रै गरेको त 2016मा त करप्सनको चार्जले चाहिँ सिद्ध्याइदिए। त्यो गरिसकेपछि 18 नम्बर गयो, अब 19 नम्बर आयो होइन।
यो 18 नम्बरको चाहिँ के भएको थियो भने उसको बाउ चाहिँ पार्क चुङ ही होइन, ऊ लगभग 5 टर्म प्रेसिडेन्ट खाएको मान्छे होइन, को बाउ चाहिँ होइन, यो मिलिट्री ब्याकग्राउन्डबाट बिस्तारै आएको, उसलाई मारेको हजुर।
बाउ।
कसले मार्यो भने कोरियन सेन्ट्रल इन्टेलिजेन्स एजेन्सीले डिनर बोलाएर मारेको थिए। त्यसपछि के भयो भने उसलाई किन मारे भने ऊ वेस्टबाट बिस्तारै टाढा भइरहेको थिए, वेस्टसँग अलाइन थिएन ऊ। उसलाई मारिसकेपछि आएको मान्छे ठ्याक्क फेरि वेस्टसँग अलाइन भएर आएछ। भनेपछि यो त्यति बेलादेखि यो त्यहाँको पोलिटिक्समा साउथ कोरियाको र यो नर्थ कोरियाको यो जुन चाहिँ ऊ भएदेखि होइन, त्यति बेलादेखि उनीहरू यो पूर्ण रूपमा त्यो सरकारको कन्ट्रोलमा थियो कि उनीहरूको आर्मी होइन पूर्ण रूपमा उनीहरूको हातमा छँदै छैन।
त्यसकारण अहिले यो स्थिति आएको हो।
अब मलाई के लागिरहेछ भने हजुर, होइन त्यो छैन।
दक्षिण कोरियाको आर्मी चाहिँ दक्षिण कोरियाको सरकारको नियन्त्रणमा छैन।
अब भोलि गएर त्यहाँ वारको स्थिति आयो भने त्यो आर्मी पूर्ण रूपमा युएस आर्मी हुने हो त्यो, किन उसको जेनरल जो छ ऊ डेप्युटी मात्रै हो। अमेरिकाबाट आउने जेनरल चाहिँ 1 नम्बर हुन्छ, ऊ 2 नम्बर हुन्छ चिफ होइन हजुर। अब यसमा कस्तो छ भने हजुर, यो हेर्नुभयो भने यो चाइनालाई जसरी घेरिरहेछन् नि, त्यो घेरिरहेको देशहरूमा हेर्नु जापानमा पनि तलमाथि भएकै हो होइन, त्यसपछि कोरियामा भयो, अर्को एउटा देश हेर्नु भने फिलिपिन्स। अब त्यहाँ के मलाई के लागिरहेछ भने त्यो देश पूर्ण रूपमा वेस्टैको सपोर्टमा छ भनेर भन्न मिल्दैन नि त हामीले। त्यहाँ पनि त अब कोही राष्ट्रवादीहरू त होला नि। जस्तै फिलिपिन्समा के भएको छ भने भाइस प्रेसिडेन्टले के भनेर बोले, यदि मलाई मार्यो भने अहिलेको यो बोङबोङ मार्कोस, उसको श्रीमती र उसको यो सभामुख जो चाहिँ अहिले प्रेसिडेन्टको कजन हो होइन, त्यसलाई मार्न मैले कन्ट्र्याक्ट दिइसकेँ भनेर भनिरहेको छ। हेर्नुहोस्, भनेपछि त्यहाँ पनि एउटा फाटो आएछ। अब त्यो हेर्नुभयो भने त कस्तो छ भने यो के अरे अहिलेको यो भाइस प्रेसिडेन्ट त दुतर्तेको छोरी हो। दुतर्ते त पहिलादेखि चाइनासँग दुश्मनी लिनुहुन्न भन्ने अवस्थामा भएको मान्छे हो। भनेपछि त्यहाँ पनि के भएको छ नि, फिलिपिन्सलाई अगाडि सारिरहेछ चाइनासँग कन्फ्रन्टेसन गर्न, उसले त्यसलाई अगेन्स्टमा लिएर गइरहेछ। भनेपछि त्यहाँ धेरैजनाले के भन्न थाल्यो भने सिभिल वारको अवस्था आउन सक्छ भन्न थालिसक्यो हेर्नुहोस्। भनेपछि यो वेस्टले जे गर्न खोजेको छ त्यसको अगेन्स्टमा त्यहाँ बिस्तारै यो जनबोली भएकोले त्यही भएर होला यो उसले के भनेको छ त यो साउथ कोरियन प्रेसिडेन्टले अहिले नर्थ कोरियाको फर्ममा बोल्ने मान्छेहरू धेरै भयो, यिनीहरूले यो चलाइरहेछन् भनेर भन्यो नि
वामहरूबाट जोगाउन भने उसले।
होइन हजुर। भनेपछि के भने वामबाट जोगाउने होइन कि वामसँग लडाइँ नगरौँ मिलेर जाउँ भनेर यो जुन भोइस आइरहेछ त्यहाँ होइन, त्यसलाई चाहिँ के भन्यो भने जस्तै अब यो भन्छ नि यिनीहरूले डिक्टेटर भनेर जसरी संज्ञा दिन्छ नि त्यसलाई वाम भनेर ए यो प्योर राइट हो, फार राइट भनेर भन्छ नि, उसँग कुरा मिलेन भने फार राइट, उसँग कुरा मिलेन भने फेरि कहिले फेरि फार लेफ्ट भन्ने नि हुन्छ नि। त्यो देखाउने क्रममा चाहिँ उसले यो भने हुनसक्छ जस्तो लाग्छ मलाई।
भनेपछि आफ्नो पार्टीमा पनि छलफल छैन, अरू विपक्षी पार्टीहरूसँग त कुरा छोडिदियो, विपक्षी सांसदहरू उनले चाहिँ यो अमेरिकन आर्मीको निर्देशनमा कोरियन आर्मी र कोरियन आर्मीको निर्देशनमा चाहिँ अथवा समर्थनमा चाहिँ मात्र यतिमा गरे हो त्यहाँको राष्ट्रपतिले।
हेर्नुहोस् न, यदि नर्थ कोरियामा इङ्गेज गर्न सक्यो भने हजुरको रसियाको रिसोर्स अझै कहाँ डिभाइड हुन्छ हेर्नुहोस् त हजुर। किन रसिया त ठुलो छ नि देश हजुर। भनेपछि उसले त के गर्नुपर्ने भयो, यतापट्टि यो हाम्रो के अरे
ए रसियाको ध्यान फेरि नर्थ कोरियातिर आओस् भनेर
रसिया र चाइना त्यो त्यहाँ वार भयो भने रसियाको रिसोर्स अझै पातलो हुने भयो नि त।
अझै अझै विभाजित हुने भयो।
उनीहरूलाई थाहा छ हजुर रसियाको प्रडक्सन उनीहरूको भन्दा धेरै छ होइन। भनेपछि एउटा यति धेरै प्रडक्सन भएको क्यापेसिटी भएको हो देश र क्यापेसिटी नभएको एउटा देशसँग लडिरहेछ भने त्यसले त खान्छ खान्छ। भनेपछि उसले क्यापेसिटी बढाउन नसकेपछि के गर्छ भने उसको रिसोर्सेसहरू अरू ठाउँमा पठाउनु पर्ने भयो भने अनि बल्ल यो इक्वल फुटिङमा आउँछ नि त होइन। यो लगभग त्यसै देखिन्छ, किन उसले उता पनि हेल्प गर्नु पऱ्यो, सिरियालाई पनि हेल्प गर्नु पऱ्यो, आफ्नो युक्रेन पनि हेर्नु पऱ्यो, चौतर्फी हुने रिसोर्स खर्च हुने भयो।
चौतर्फी उसको दिमाग खर्च हुने भयो, रिसोर्सेस खर्च हुने।
अनि यताबाट त्यो हुने साथ फेरि युएसलाई अर्को फाइदा के हुन्छ भने त्यसले गर्दा अलिकति फेरि यो यो साउथ चाइना सी डिस्टर्ब हुन्छ। हेर्नुहोस्, साउथ चाइना सी डिस्टर्ब हुने साथ चाइनालाई इकोनोमिक इफेक्ट पर्छ। भनेपछि यता रसियाको रिसोर्सेस पनि हुन्छ, चाइनाको इकोनोमिक प्रब्लम पनि हुन आउँछ त्यसमा।
भने अमेरिका चाहिँ त्यहाँ पनि खाल्डोमा बस्यो होइन, कोरियामा सफल भएन,
होइन, यो सफल भएन भन्ने अलि भन्न मिल्दैन हजुर। यसपालि असफल भए अर्को पालि सफल हुन सक्छ भन्नु पर्ला।
अझै हार खाँदैन है।
अनि एकचोटि मात्रै त ट्राई कहाँ गर्छ र डोनाल्ड ट्रम्पलाई एकचोटि मात्रै हान्न खोजे होला होइन, अझै अझै त रिस्कमा छ भनेर भनिरहेको छु म। त्यही कुरा पुटिनले पनि बोलिरहेछ होइन, उनीहरूलाई पनि थाहा छ अझै रिस्कमा छ भनेर। यो अब यो ट्रम्पको कुरा गर्दा हजुरले हेर्नुभयो भने हजुर, भोलि गएर उसले यो मध्यपूर्वमा लड्नु छ र उसले डिप स्टेटलाई सिद्ध्याउनु छ भने डिप स्टेटले के गर्छ भने लडाइँमा लिएर गइसकेपछि उसले एउटा त हात हतियार चाहियो नि त उसलाई लड्नलाई, अनि हात हतियार भएको मान्छेलाई लगेर थुनेर अनि हात हतियार चाहिँ कहाँबाट आउँछ? आउँदैन नि। ऊ वारमा गइसकेपछि हात हतियार म्यानुफ्याक्चर जो जुन डिप स्टेट छ, मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स, उसलाई थुन्यो भने केही ब्यालेन्स हुन्छ? मिल्दैन नि हजुर। यो उसको पनि इक्वेसन मिल्दैन कि जसरी उसले ट्यारिफ लाउने भनेको छ नि हजुर, त्यो ट्रम्पले बोले जस्तो गरेर संसार चल्नेवाला छैन।
तर उनले जे भने त्यो कुराले त अमेरिकामै विरोध हुने पो देखिन्छ त यो त्यहाँका जन।
मैले भन्दै थिएँ त हजुरलाई, यो उनीहरूले उसले जे काम गर्छ त्यसले सोसाइटीमा फ्र्याक्सन ल्याउँछ, त्यसले गर्दा अमेरिका पनि गृहयुद्धमा जान सक्ने अवस्था हुन्छ भनेर होइन। यो जुन तरिकाले यो उसले यो एजेन्डाहरू अगाडि लिएर आइरहेका छन् होइन, त्यसले गर्दा त कस्तो हुन्छ नि, त्यो खेल्ने मान्छेले त के गर्छन्, जस्तै हामीहरूको समाजमा जसरी चिरा परेको छ त्यो चिरामा खेल्ने हो नि त होइन। जातीय कुरामा चिरा परेको छ भने त्यसलाई समयले हिल गर्दै लिएर जानको सट्टा त्यो चिरामा खेलेर उनले आफ्नो फाइदा उठाउने भएपछि यो डिप स्टेटहरूको पनि के हुन्छ नि, कुनै चिरा छ भने त्यसमा खेलेर ट्रम्पले त्यहाँ फसाउने हो।
तर ट्रम्पले चाहिँ राष्ट्रपतिको शपथ नलिँदै उनी फ्रान्स पनि गए होइन, फ्रान्स जाँदैछन् क्यारे,
गएको छैन होला।
जर्मनी कि फ्रान्स कहाँ जाने तयारीमा छन्?
अब फ्रान्स गएर अहिले उसलाई केही पनि उनी छैन। हेर्नुहोस्, फ्रान्सको सरकारै ढलिरहेछ होइन।
सरकारै ढल्यो, 3 महिनामै ढल्यो होइन।
अनि
अनि यता हमासलाई चाहिँ उनले चेतावनी दिएका छन् कि तिमीले कब्जामा ल्याएका मान्छेहरू तिमीले यदि चाहिँ फिर्ता गरेनौ, तिम्रो बन्धक गराएका मान्छे भने तिमी खरानी हुन्छौ भनेर।
हो, वर्ल्ड लिडर र हेर्नुहोस् है, वर्ल्ड लिडर र एउटा अमेरिकाको लिडरमा फरक हुने त्यही हो।
अब यो के हो त यहाँ?
हेर्नुहोस् है, 12,000 जना पेलेस्टिनीहरू इजरायली होस्टेज बनेर बसेका छन्, 12,000 जना त्यहाँ उनीहरूले जेलमा राखिरहेछन्। भनेपछि यो होस्टेज फिर्ता पठाउने भने इजरायलको मात्रै फिर्ता पठाएर हुन्छ? हुँदैन नि। भनेपछि कस्तो नि, यो वर्ल्ड लिडर बन्छु भनेर आइसकेपछि वर्ल्डको लिडर होइन, एउटा अमेरिकाको मात्रै लिडरसिपमा जब यसरी यो पावरफुल मान्छे आउँछ त्यसपछि त यस्तो विध्वंस मच्छ कि सक्दैन, सक्दैन।
भने वर्ल्ड लिडर बन्न सक्दैनन् ट्रम्प, किन?
उसको व्यवहारले दिँदैन। उसले जहिले के भनेको छ भने अमेरिका फर्स्ट भनेको छ कि अमेरिकाले जे ठिक हुन्छ त्यो मात्रै गरेपछि त वर्ल्डको अगेन्स्टमा अहिले यो भनौँ न युएन सिस्टम फेल भएको कारण पनि त्यही हो नि त होइन। हामीले त्यत्रो कुरा गऱ्यौँ, युएन सिस्टम फेल भएको छ, यो आइएमएफ फेल भएको छ, यसलाई यो के अरे वेपनाइज गरिरहेछ, वर्ल्ड ट्रेड अर्गनाइजेसनलाई यो वेपनाइज गरिरहेछ। त्यो भएकोले ऊ वर्ल्ड लिडरको स्टेटसमा कहिले पुग्नै सक्दैन
भने वर्ल्ड लिडरको स्टेटसमा नपुगेपछि अब यिनले कसरी चाहिँ ट्याकल गर्लान् त सी र ट्रम्पसँग?
हो होइन। उसले के सोचिरहेछ मलाई अचम्म लाग्छ कि यो 2016मा आउँदा ऊ जुन अवस्थामा थियो अमेरिका, आज संसार त्योभन्दा धेरै अगाडि पुगिसक्यो कि हजुर होइन। उसले पहिला हामीसँग एकदम हतियारहरू छ भनेर भन्थे होइन, त्योभन्दा डरलाग्दो हतियार अरूसँग रहेछ भनेर देखिसक्यो। एउटा यमनमा हजुर हुतीसँग उनीहरू लड्न सकिरहेको छैनन् भनेपछि उनीहरूको कहाँ छ भन्ने उसले त्यो विचार गरिरहेको छैन जस्तो लाग्छ कि हजुर। ऊ पनि एउटा
भने एकदम केटाकेटीपना, एकदमै त्यो अस्तव्यस्त, एकदमै त्यो तनावपूर्ण अवस्थामा पो गुज्रिया जस्तो देखियो त अमेरिका त है।
होइन, उनीहरू भनौँ
ट्रम्पले पनि सम्हाल्न सक्ने अवस्था देखिएन।
हामीले अस्तिको के हप्ता अगाडि भन्दाखेरि के थियो भने 36 ट्रिलियन पुग्यो भनेको थियो, 36 ट्रिलियन होइन, 36.2 भइसक्यो हेर्नु कति छिटो।
हो हो।
आर्थिक रूपमा पनि त्यही छ। अब हुँदा हुँदा के भन्छ, यो ब्रिक्सवालाहरू सबैलाई 100% ट्यारिफ लगाइदिने रे, कसैलाई स्याङ्सन लगाउने रे।
जसले गर्दाखेरि उसको स्याङ्सनले गर्दा आज यो विद्रोह भएर संसार यहाँ पुगिरहेछ, फेरि त्यही चिज गर्छु भनिरहेछ कि हजुर। अनि त्यसरी त अगाडि जाँदै जाँदैन हजुर।
भने ट्रम्प 16का ट्रम्प आज 22मा आउँदा के अरे 24मा आउँदा पनि 25मा आउँदा पनि सुध्रेनन् होइन?
सुध्रिने होइन कि ऊ एउटा यो खै नेपालीमा कसरी भन्छ, यो फ्यान्टेसी वर्ल्ड भन्छ नि हजुर, फ्यान्टेसाइज गरेर बसिरहेको छ कि ऊ हामी अझै सुपर पावर। अनि त्यो त्यस्तो खालको त्यो फ्यान्टेसी लिएर बसेपछि त्यो रियलिस्ट हुँदैन नि त मान्छे, होइन?
भनेपछि चाइना साउथ सी चलाउन खोजे, त्यहाँ पनि त्यो फ्रन्ट पनि बडो गाह्रो भयो अमेरिकालाई यो चरणमा है। अर्को चरण के हुन्छ हेरौँ। अब अफ्रिका पनि खोले, त्यहाँ पनि त्यस्तै छ, युक्रेन त्यस्तै छ, अब मध्यपूर्वको पनि हामीले चर्चा गऱ्यौँ। अब यो घुम्दै फिर्दै हामीतिर पनि अब साउथ चाइना सीले पनि हामीले छुने भयो। यता यो ब्लक अब हाम्रो दक्षिण एसियाको ब्लक हेर्दाखेरि पनि अब बङ्गलादेश फेरि तातेको जस्तो देखिन्छ। हाम्रो युनुसले चाहिँ जसरी हुन्छ उसलाई चाहिँ पक्राउ गर्छु, भारतले अब सुपुर्दगी गर्नुपर्ने अवस्थामा ल्याउँछु, हमा के अरे हाम्रो हसिनाले भनिराखेका छन्। भारतमा त्यस्तै किसिमको अवस्था देखिन्छ। अनि बङ्गलादेशमा फेरि आन्दोलन चर्किन्ला जस्तो। अनि डोनाल्ड लु फेरि बङ्गलादेश आउँदा हसिनाको त्यो हालत भएको थियो। अब आज यहाँ मैले कुराकानी गरिरहँदा डोनाल्ड लु नेपाल आउँदैछन्, प्रधानमन्त्री चीन भ्रमण गरेर यहाँ आएका छन् फर्केर। अब के हो हामी कहाँ के हो अब यो ढोका टुकटुक पारे त तपाईँले उहिल्यै भन्नुभएको थियो क्या, त्यो मलाई छोइरहेको छ यो कुराले, चियाएर हेरिरहेछ।
हेर्नुहोस् है, यो कस्तो हुन्छ उनीहरूको यो पावरलाई ग्र्याब गरेर राख्ने हुन्छ नि। एउटा हजुरलाई म इक्जाम्पल जोर्जियाको दिइदिन्छु है, एकदम ज्वलन्त उदाहरण भएर उनीहरूले कसरी खेल्छन्, यहाँ पनि गर्ने त्यस्तै त्यस्तै हुन्छ।
हजुर हजुर,
हेर्नुहोस् है, अहिले जोर्जियाको जो राष्ट्रपति छ हजुर होइन, त्यहाँ पहिला के भइरहेको थियो भने यो वर्षको अगाडितिर नै उनीहरूले यो चाहिँ फरेन एजेन्ट एउटा ल भनेर यो एनजिओहरूलाई एउटा ब्राकेटमा लिएर आउन मोनिटरिङ गर्ने एउटा ल लिएर त्यसमा ठुलो विरोध गरे इयुले होइन। त्यसमा भन्दा चाहिँ के गरे भने यो चाहिँ रसियन ल ल्याएर राखे भने, तर त्यो हेर्ने भने अमेरिकाको ल त्योभन्दा कडा छ हेर्नुहोस् होइन। अनि त्यसपछि के भयो भने यो चुनाव भयो, अस्ति अक्टोबरतिर जस्तो लाग्छ चुनाव भयो, त्यहाँ जोर्जियन ड्रिम भन्ने पार्टीले जिते।
जर्जियामा
अब अहिलेको राष्ट्रपति होइन यो सोलोमे जुराबिचभिली भन्ने छ होइन, ऊ पहिला उनीहरूको पहिलाको परिवार त त्यहीँ हो होइन। यो रसियाको टाइममा जस्तो लाग्छ उनीहरू त्यसपछि यो उसमा फ्रान्स गए, अनि उहाँ फ्रान्समै जन्मिनु भयो होइन, त्यहीँ हुर्किनु भयो, त्यहीँ पढ्नुभयो। अनि पढाइ सिद्धिसकेपछि उहाँले त्यो डिप्लोमेटिक उसमा जोइन गर्नुभयो फ्रान्सको। अनि फ्रान्सले उहाँले जोर्जियाको के अरे एम्बेसडर बनाएर पठाए, फ्रेन्च एम्बेसडर टु जोर्जिया होइन। त्यहाँ बस्दा बस्दै उहाँले जोर्जियन सिटिजनसिप लिनुभयो, एम्बेसडर मान्छे हेर्नुहोस् है होइन। त्यसपछि उहाँ त्यो देशको राष्ट्रपति बन्नुभयो होइन। कस्तो अचम्म के हजुर। अब भन्नु न, यहाँ कोही एउटा आयो अरे, यहाँ अब आएको एम्बेसडर मान्छे नेपाल आएर नागरिकता लिएर भोलि गएर राष्ट्रपति बन्यो भने के गर्ने भन्नुहोस् त हजुर होइन। त्यस्तो त्यो अस्ति चुनावमा उयो जोर्जियन ड्रिम भन्ने पार्टीले यो मेजोरिटी लिएर आएको छ, 56 कि 53% छ उनीहरूको होइन। अब उनीहरूले 2007मा कन्स्टिट्युसन अमेन्डमेन्ट गरेर के गरेका छन् भने उनीहरूको इलेक्ट्रोल कलेजबाट उनीहरूले यसरी भोट गर्ने भनेर भनेको छ, जसमा चाहिँ त्यहाँबाट चाहिँ प्रेसिडेन्ट छान्ने भन्ने। पहिला चाहिँ डाइरेक्ट थियो, अब चाहिँ त्यहाँबाट छान्ने भन्ने। अब त्यहाँ छान्दाखेरि के भने यो जोर्जियन ड्रिमले छान्ने भयो। यो जोर्जियन ड्रिमलाई उनीहरूको त राम्रो छैन, यो जोर्जियन ड्रिमलाई त रसियन पार्टी भनिरहेछन्। अब उसको यो समय कहिलेसम्म छ भने अब यो मलाई जहाँसम्म लाग्छ यो डिसेम्बरको अब नेक्स्ट विकतिर जस्तो लाग्छ हजुर, नेक्स्ट नेक्स्ट विकतिर उसको समय सिद्धिँदैछ। अब सिद्धिन अगाडि त के गर्ने भयो, उसले त त्यहाँ अस्तव्यस्त बनायो हजुर। इलेक्सनै ऊ भयो अरे, ह्याक भयो अरे। त्यहाँ चाहिँ कस्तो रहेछ भने चाहिँ इलेक्सन उनीहरूले जित्यो भने चाहिँ ह्याक भएन। जस्तै यो इन्डियामा अहिले इलेक्सन भयो नि होइन, इभिएमको कुरा भयो नि, इभिएम त उहिलेदेखि आयो त, अनि त्यति बेला चाहिँ केही पनि भएन।
हजुर,
जब हार्यो उनीहरूलाई इभिएमको प्रब्लम भयो हेर्नु चाहिँ होइन।
भनेपछि यो तरिकाले उनीहरू यो खेलिरहन्छ कि। जस्तै अब यहाँको कुरा गर्दा हेर्नुहोस् है हजुर, इन्डियाले कसरी पेलाएको छ हेर्नुहोस्। त्यो हिन्डनबर्ग भन्ने जुन चाहिँ छ हजुर, त्यसले यो मोदीको यो अडानीको केस त निकालेको थियो होइन, हामीले कुरा गरेको थियौँ।
हो,
अहिले आएर अडानीलाई यो केस लगाएको छ इन्भेस्टिगेसनको होइन। अब त्यो हिन्डनबर्ग भन्नेको मेन एउटा ऊ भनौँ न सेयर होल्डर को हो भने जर्ज सोरोस हो हेर्नुहोस्। अब त्यहाँदेखि लिएर गएर अडानीलाई यो के अरे उसमा फेरि के अरे अस्ट्रेलियामा एउटा ह्युमन राइट्सको पनि भायोलेसनको यो मुद्दा लगाएको छ। भनेपछि के भइरहेछ भने यहाँको कन्टेक्स्टमा बुझ्दा हजुर, इन्डियामा उनीहरूले यो मोदीलाई हराउनु खोजेको कारण के त अब देखिँदैछ नि त। मोदीलाई यदि मैले भन्थेँ नि हजुर, मोदीलाई यदि हराउन सकेको भए इन्डिया नेटो प्लसमा जान्थ्यो
जान्थ्यो।
होइन। मैले सुरुदेखि भनिरहेको छु, उनीहरूले नेटो प्लस बनाउनु खोजिरहेको छ केलाई भने चाइनाको लागि हेर्नुहोस् होइन।
हो,
अब डोनाल्डजी आउनुभयो होइन, अब डोनाल्डजीको कस्तो भने चाहिँ उहाँ त
उहाँ आउनुभयो भने त सबै तर्सिन्छन् क्या फेरि। अब बङ्गलादेशमा त्यसो गर्नुभयो होइन,
अब यहाँ मैले हजुरलाई गएको के एपिसोडदेखि भन्थेँ हजुर, यहाँ उहाँले सोचे जस्तो गरेर ठ्याक्कै मिलाइसक्नुपर्ने यो पावर डाइनामिक्स चेन्ज गर्न मिल्ने अवस्था पनि छैन कि हजुर। ल उहाँ आउनुभयो अरे होइन, बङ्गलादेश जस्तो रेभोल्युसन गर्नलाई यही पार्टी चलाउनु पऱ्यो हेर्नुहोस्, किन त्यहाँ पनि त पार्टी चलायो नि त। ल अर्को वैकल्पिक पार्टी चलाउने भने वैकल्पिक पार्टी बिचरा कहाँ कहाँ घुमे घुमे भइसक्यो उनीहरू, चक्कर आउने भयो।
चक्कर आउने भइसक्यो।
मैले त किन किन उहाँहरूले त नेपाल टुर गराउँछन् जस्तो लाग्यो हाम्रो भुटानी आन्टी र उसले गिरिबन्धु अङ्कलले होइन।
गिरिबन्धु अङ्कल
तर यहाँ के भयो भने हजुर, बिआरआई सम्झौता गरेको अरू देशहरूमा त्यहाँको नेताहरूको जे हविगत भयो ओलीजीको नहोला भन्न सकिन्छ।
उहाँले बिआरआई गरेर आयो हो,
अब यहाँ त यस्तो छ कि हजुर, यो उहाँहरूले त के केमा साइन गर्नुभयो, के के साइन गर्नुभयो भने हामीलाई थाहा नै हुँदैन
10वटा बुँदा देखिए,
है। के केमा गरे के के गरे त्यो हामी ट्रस्ट गर्न सक्छौँ हजुर यिनीहरूलाई हजुर। एमसिसी पनि के के गरे के के गरे होइन, के अरे आफ्नो आफ्नै व्याख्या गरेको थियो नि हजुर उनीहरूले।
व्याख्यात्मक टिप्पणी।
भने यसरी लटर पटर पार्ने हो हजुर। यो त्यहाँभित्र अर्कै कुरा भए हुन्छ, हामीलाई थाहा हुँदैन। यहाँ उनीहरूको फेरि डोमेस्टिक कन्जम्सनको अर्कै पोलिटिक्स हुन्छ नि त हजुर यो। अब भइसकेपछि के भयो भने हामीहरूलाई थाहा नभएपछि हामी जसरी हामीलाई थाहा हुँदैन भन्छौँ नि हजुर, अनि लु अङ्कललाई त थाहा भइहाल्छ नि त, डोनाल्डजीलाई थाहा हुँदैन होला त्यहाँ के गरेछ भनेर। मैले भने एउटा किताकाटको अवस्था आउँछ एउटा भनेर भनेको थिएँ नि हजुर।
किन आउँदैछन् डोनाल्ड लु?
अब हेर्नुहोस् न हजुर, उसलाई त यो प्रान्त त यो क्याप्चर गर्नु नै छ नि। मैले हजुरलाई लास्ट टाइम भने जस्तो लाग्छ, उनीहरूको जसरी यो समुद्री मार्गमा उनीहरूले यो first line, second line, third line, fourth line, fifth लाइनसम्म गएको छ भने त्यो त समुद्री लाइनको कुरा गऱ्यौँ, अनि स्थलगत लाइनमा चाहिँ के हुन्छ त? यो स्थलगत लाइनमा त हुनु पऱ्यो भने स्थलगत लाइनमा जसरी अगाडि ताइवान परेको छ अथवा कोरिया परेको छ, फर्स्ट लाइनमा त हामी पर्छौँ नि त हजुर। यो पर्दैनौँ र हजुर, पर्दैन भन्न मिल्छ होला, किनभने ठ्याक्कै बोर्डरमा छ हजुर हामी। भनेपछि यो कस्तो छ भने अब एउटा चिज चाहिँ के भने यो जुन चाहिँ मैले भन्थेँ नि हजुर, यो पावर ब्यालेन्स अहिले एक तिहाईको अवस्थामा बसेको छ भनेपछि अब चाहिँ यो बल चाहिँ रोल हुन चाहिँ थाल्छ जस्तो लाग्यो क्या हजुर। एउटा हामीहरूको यो ठ्याक्क अड्केर बसेको थियो, कहिले कतै सारे पनि उ नहुने, चलाउन नसक्ने, तर अहिले यो वेस्टले चाहिँ यसलाई अब केही न केही रूपमा चाहिँ यसलाई चाहिँ अलिकति चलायमान चाहिँ बनाउँछ जस्तो लाग्यो
चलायमान गर्ने। अब मैले धेरै मान्छेहरू कन्फ्युजमा छन्, तपाईँले के केमा सिग्नेचर गर्छन् गर्छन् थाहै हुँदैन भन्नुभयो। बिआरआई भनेर ठ्याक्कै बिआरआई सम्झौता लागू भएको हो नेपालमा ओली गइसकेपछि,
होइन। अनि यो बिआरआईमा सही गऱ्यो भने त्यस्तै आकाशै पल्टिन्छ जस्तो देखियो
अनि हो कि होइन?
म कन्फ्युज छु हजुर। म त कस्तो, मलाई त कस्तो लाग्छ भने यो ठ्याक्कै त्यो पेपर नदेखेसम्म म हो पनि भन्न सक्दिनँ, होइन पनि भन्न सक्दिनँ कि हजुर।
अन्दाजको भरमा बोल्न मिलेन हेर्नुहोस् यो।
अब ओलीले बिआरआई सम्झौता गरे भनेर एमाले भनिरहेछ। सी जिनपिङको प्रश्न छ कि हामी बिआरआई ऋणमा दिन सक्दैनौँ, के अरे ऋण बाहेक हामी बिआरआई गर्न सक्दैनौँ, अनुदान हुँदैन भनेर उनले प्रश्न बोलिसके।
मैले उहाँ होइन चाइनिजहरूको यो फरेन मिनिस्ट्रीमा उहाँहरूको यो प्रेस रिलिज आएको छ हेर्नुहोस्, होइन अग्रिड अन बिआरआई कोअपरेसन भनेर भनेको छ होइन।
बिआरआई भयो भनेर कोअपरेसन भनेर आएको छ।
कोअपरेसन भनेको के त? कोअपरेट गर्नु, मान्नु, ल्यायो होइन। अब त्यो व्याख्यात्मक टिप्पणी जस्तो यिनीहरूले जता पनि घुमाउँछन् कि हजुर।
मलाई त्यस्तै
अब यिनीहरू किन घुमाउँछन् कुरा त्यहाँ छ, गरे हो भने किन गरे हो भन्नु सक्दैनन्,
हो, एमसिसी गरे पनि भन्न सक्दैनन्, व्याख्यात्मक टिप्पणी भन्छन्।
गरे तर एमसिसी होइन व्याख्यात्मक टिप्पणी भन्ने नि हजुर, लास्टमा सही त गऱ्यो नि त, व्याख्यात्मक टिप्पणी यसमा पनि सही गरे हुन सक्छन्, तर आउँदा अर्कै भनिदिने
महाकाली सन्धि गर्छन्, सङ्कल्प प्रस्ताव भन्छन्, गरे। अनि सीले त प्रश्न भने ऋण बाहेक हामी बिआरआई गर्न सक्दैनौँ।
हेर्नुहोस्
अनि ओली एयरपोर्टमा ओर्लिँदा बित्तिकै भने चिनसँग कुनै ऋण सम्झौता भएको छैन भनेर।
त्यो बिआरआई हेर्नुहोस् यो किन बोलिरहेछन् त यिनीहरू यसरी? उनीहरू हामीहरूलाई थाहा छ त एमसिसीदेखि नै उनीहरूले केमा गर्छन् केमा गर्दैन हामीलाई के थाहा हुँदैन भने चाहिँ हामीहरू यसमा अन्दाज गरेर नबसौँ होइन।
भने एमसिसी गरे कि गरेनन् चिनलाई थाहा छ, बिआरआई गरे कि गरेनन् डोनाल्डोलाई थाहा छ।
मैले भन्न होइन हजुर। अब हुने के भयो भने बिआरआईमा सही गरेर रहेछ भने होइन हजुर, जसरी
ओलीको सरकार टिक्दैन।
होइन ओलीको सरकार नटिकेपछि अर्को कोसँग बनाउने सरकार?
अनि बिआरआईमा सही गरेर रहेछ भने भनेर के भन्न खोज्नु भएको थियो मैले पुरा
होइन बिआरआईमा सही गरेर रहेछन् भने होइन अरू ठाउँमा अरू नेताहरूले बिआरआई सही गर्दा उनीहरूको हविगत जे भए हो, ओलीजीको त्यो हविगत होला नहोला के होला? किन जहाँ जे जे भएको थियो त्यो त ठिक भएको थिएन हजुर। हम्बनटोटा पोर्ट दिएपछि के भयो हजुर होइन? तर त्यो अवस्थामा लिएर जानलाई हेर्नुहोस् है, अब अप्ठ्यारो के छ भने 2025 को मार्च अप्रिल मे कहिलेतिर हो हाम्रो आइएमएफको लोनको ड्यु छ हेर्नुहोस् होइन हजुर, कसरी जान सक्छ यदि गरेको हो भने आइएमएफको लोनको ड्युको बेला छ हाम्रो 2025मा सुरुमै छ। अनि त्यति बेला त्यो एक्सटेन्सन भएन भने के गर्ने
प्रतीक्षा गरौँ भनेको
होइन? यो ढल्छ कसरी भन्ने कुरा के होइन? कारवाही त भोग्ने भयो नि त, गरेर रहेछ भने उसलाई के कसरी कारवाही हुन्छ?
भनेपछि हामी जनवरीसम्म पर्ख्यौँ होइन,
जनवरी होइन यो मार्च हो कि मे, मलाई ठ्याक्कै उ भएको छ, आइएमएफको उसमा वेबसाइटमा हेर्नु भने देखिन्छ।
भने अबको 2-3 महिना हामी पर्ख्यौँ।
4 महिना जस्तो हेर्नुभयो भने त्यो आइएमएफले कसरी रियाक्ट गर्छ, किनभने यो फोर्थ एउटा इन्स्टलमेन्ट रिलिज गर्न बाँकी छ होइन, सरकारसँग पैसा छैन, पैसा त्यहाँबाट लिनुपर्छ। अब चाइनासँग लोन नलिने, आइएमएफसँग लोन लिने, अब हामी ऋण माग्दैनौँ भनेर भनेका छन् होइन। अब कस्तो भयो भने हजुर म यो ब्याङ्कसँग ऋण लिन्छु, यो ब्याङ्कसँग म ऋण लिन्न, किनभने यो ब्याङ्कले मलाई बढी इन्ट्रेस्ट दियो, यो ब्याङ्कले कम इन्ट्रेस्ट दियो भने त्यसरी चुज गर्नको सट्टा हुन्छ नि। हजुरले कारोबार गर्ने त्यसरी गर्छ नि, जसले बढी फेसिलिटी दिन्छ उसँग गर्छ नि होइन। कि ब्याङ्कले बन्दुक राखेको हुनु पऱ्यो यही ब्याङ्कसँग लियो भनेर
भने बिआरआईमा यदि हस्ताक्षर गरेका छन् भने ओलीको हालत के हुन्छ हेरौँ होइन,
हेरौँ, किनभने सबैको भाषा उहाँले चाहिँ होइन ओलीजी हुनुहुन्छ छोडिदिनु त भन्दैन होला नि त।
4 महिनामा समय सीमा 4 महिना
समय सीमा 4 महिना 5 महिना त्यस्तो छ, अब के हुन्छ। तर यो बिचमा चाहिँ कस्तो पनि छ भने हजुर यो आरजु देउवा हजुर जसलाई जन्माए नै जुलिया च्याङ रोबोटले लास्ट युज त गर्छन् होला नि हजुर, लास्टमा एउटा युज त गर्छन् हजुर, यतिकै त जानु दिँदैनन्, त्यहाँसम्म पनि पुग्ला कि जस्तो लाग्छ, हेर्दै जानुपर्छ
अन्तिम प्रयोग। ए भनेपछि आरजु प्रधानमन्त्री हुने सम्भावना देख्नुभयो यहाँले, त्यही होला प्रयोग
होइन। त्यहाँ होइन प्रयोग गर्दाखेरि जसरी पनि प्रधानमन्त्री गएर ल ल अब यो खारेज गर, यो साइन गर भन्नु त हजुर यहाँ यिनीहरूको
भने स्थिति ठिक छैन।
ठिक देख्दिनँ हजुर।
हस्।